Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 13B, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT math books को पुरै सल्युसन्स युट्युबमा उपलब्ध छन्, गएर हेर्नुहोस्। र गाह्रो भयो भने www.bimalsirji.blogspot.com Chrome या मोजिला फायरफक्समा खोलेर सर्च बारमा इन्डेक्समा है INDX index search गरेर हेर्नुहोला। र जसले भन्नुहुन्छ पिक्चर क्वालिटी राम्रो छैन है, उसले युट्युबको सेटिङमा गएर है, भिडियोको सेटिङमा गएर तपाईँले 720 पिक्सल हेर्नुपर्छ, किनभने अटोमेटिकल त्यो है लो क्वालिटीमा झर्छ, 144 240 यो लो क्वालिटीमा है अक्षरहरू बुझिँदैन र पिक्चर क्वालिटी नराम्रो हुन्छ। ल क्वेसन अब के छ भने हाम्रो यहाँ find the common difference and the first term of arithmetic progression in each of the following cases. यो बी नम्बरमा के छ, T5 is equal to यो दिएको छ, यसलाई म लेख्छु यहाँ पर सल्युसन here T5 दिएको छ 15, त्यसपछि T7 दिएको छ 9। ल अनि हामीलाई यहाँ लेख्नुहोस् we know Tn is equal to के हुन्छ, a plus n minus 1 into d। ल अब यो n को ठाउँमा यदि मैले 5 राखेँ भने त T5 यहाँ लेख्न पाइन्छ है, that is T5 is equal to a plus n को ठाउँमा के राख्नु हो, 5 माइनस 1 इन्टु यो d को ठाउँमा d लेख्ने हो। और T5 भनेको त 15 छ, 15 is equal to यो a plus 5 minus 1 भनेको 4 अनि यो d 4d, यसलाई हामीले देयरफोर या देयरफोर लेखेर यसलाई साइड चेन्ज गरिदिनुहोस्, a plus 4d is equal to हुन्छ हाम्रो 15। यो भयो इक्वेसन 1। अरे बा मच्छर मेरो छोरालाई पनि काटिरहेछ, मच्छर आयान्सु न तर बेटा कपडा मुम धर। ल अब यहाँ T7 है, अब T7 त्यस्तै गरी T7 भनेको यहाँ n को ठाउँमा 7 राख्ने हो भने यहाँ n को ठाउँमा 7 राख्ने T7 भयो, a को a plus n को ठाउँमा यहाँ 7 त 7 माइनस 1 6d पनि लेख्न सकिन्छ डाइरेक्ट। ल 7 माइनस 1 इन्टु d और T7 भनेको 9 हो, T7 9 a plus 7 minus 1 भनेको 6d। ल यो d त यसलाई पल्टाएर लेख्न सकिन्छ, therefore a plus 6d, a plus 6d is equal to 9 भयो बेटा। सिनु बुवाका मच्छर मच्छर होक 2 नम्बर है, एना एना होक दे, एना कर एना कर आधा आधा एना होक दे होक दे एना कर भाइ भाइ एना कर एना कर एना कर एना कर एना कर एना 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 कर एना एना कर एना कर। अब हामीले है दुईटा इक्वेसन हाम्रो आयो। यी कपडा दिनु, कपडा लगाएर कर मच्छर नहीं लाग्दैन, मच्छर लाग्दैन कर जति छ। अब यसलाई 1 र 2 नम्बरलाई सल्भ गर्ने हो है। त सल्भ गर्ने तरिका के छ, यो प्लस यो हो, यो प्लस यो, यो काट्न है, काटेर सल्भ हुन्छ, मल्टिप्लाई केही गर्नु पर्दैन। त यो के गर्ने यसलाई इक्वेसन 2 माइनस इक्वेसन 1 गरिदिन्छु। ल इक्वेसन 2 माइनस इक्वेसन 1 गरिदिन्छु, इक्वेसन 1 माइनस इक्वेसन 2 पनि गर्दा सेमै आउँछ है, आन्सर त्यति नै आउँछ। त 2 भनेको इक्वेसन 2 छ सुरुमा, त यो a plus 6d is equal to 9 अनि यो a plus 4d is equal to के छ, a plus 4d 15। यसलाई घटाइदिनुहोस् अब यहाँ। त यो सबट्र्याक्टिङ गर्दाखेरि के गर्नुपर्छ, प्लस छ त माइनस, प्लस छ त माइनस, प्लस छ त माइनस, यो क्यान्सल भयो, 6d अनि माइनस 4d भनेको 2d अनि 9 माइनस 15बाट है प्लस 9 घटाउने हो, त कति आउँछ, 9 6 15 माइनस 6, ल 9 6 15 अनि यहाँ d is equal to हाम्रो के आयो, माइनस 6 डिभाइड बाई यो 2 is equal to minus 3।
के हो उता पनि हाम्रो -3 जस्तो आएको थियो त, उता पनि है ए नम्बर पनि -3 आएको थियो। ल त यहाँ देयरफोर है, देयरफोर यहाँ लेख्न सक्नु, therefore d is equal to हाम्रो आयो -3। ओके, अब नै छ आन्टी बच्चालाई मिस्टर माइल छलै। अब है put d value in equation 1। त्यो के छ a plus 4d, a plus यो a plus 4d छ, यो a plus 4d त 4 को 4 अनि d को ठाउँमा यो -3 लेखिदिन्छु ल 4d है, अनि is equal to a plus 4d is equal to 15 और a plus minus minus 4 3 12 यो 15 और a is equal to 15 अनि यो माइनस ए 12 यतातिर आयो भने के हुन्छ प्लस 12 त कति भयो therefore a is equal to 10 20 27 27। कस्तो लामखुट्टे छ हौ, टोकी टोकी भाग्छ। ल हाम्रो फर्स्ट टर्म है यो के छ find the common difference d आइसक्यो अनि फर्स्ट टर्म हाम्रो के छ यो ए आइसक्यो। ल अब लास्टमा यहाँ भनेको छ है कि प्रत्येकमा के गर्ने हो त T10 निकाल्ने हो, 10th term. ल त now T10 is equal to यहाँ ए को ठाउँमा है टी एन को ठाउँमा 10 राख्ने हो त ए को ठाउँमा के राख्ने हो हाम्रो के छ यहाँ ए कहाँ छ 27, ल 27 अब प्लस एन माइनस 1 भनेको कति हुन्छ 10, एन त 10 हो त यो 10 माइनस 1 अनि डी को ठाउँमा के राख्ने हो -3 राख्ने हो is equal to 27 यो माइनस प्लस माइनस अनि यो 10 9 माइनस सरी 10 माइनस 1 9 अनि यो 3 into 3 27 minus 9 3 27, oh my god 0, 10th term 0 आयो है। ल किन 10th term 0 आयो किनभने यहाँ हेर्नुहोस् त d common difference -3 छ है, अर्थात् फर्स्ट टर्म 27 छ भने सेकेन्ड टर्ममा है के होला कम हुँदै हुँदै गएर कति होला त -3 गऱ्यो भने कति आउँछ 24, हुँदै हुँदै है यस्तो गर्दै गर्दै 10th टर्ममा 0 पुग्छ। ल त यो हाम्रो एन्सर किताबमा यही दिएको छ। यहाँ के भयो देयरफोर फर्स्ट टर्म, ल सर्टकटमा लेख्दैछु, a is equal to 27, common difference d is equal to -3 अनि T10 is equal to हाम्रो छ 0, -3 कामा 27 अनि 0 दिएको छ। यो एन्सर किन यस्तो दिएको छ किनभने यहाँ सुरुमा सोधेको छ कमन डिफरेन्स, त्यही भएर यो कमन डिफरेन्स भनेको -3 है, त्यसपछि फर्स्ट टर्म है, फर्स्ट टर्म त्यसपछि यहाँ दिएको छ। ल त हाम्रो एन्सर ल ठिकै छ, मिलेको छ। ए बी भइसक्यो। अब सी बनाउँछु, एउटै भिडियोमा बनायो भने मेमोरी स्पेस फुल भएर है आधा अधुरो रहन्छ। जय महादेव, जय शम्भुनाथ। र जसले कमेन्ट गर्नुहुन्छ सर भिडियो क्वालिटी नराम्रो छ त है, उहाँले युट्युबको भिडियो चल्दाखेरि तपाईँले ध्यान दिनुहोला, युट्युबले के गर्छ डाटा सेभिङ मोडमा गइहाल्छ, 144 पी है मा झर्छ र तपाईँको पिक्चर क्वालिटी ब्लर हुन्छ र अक्षर पनि बुझिँदैन। त्यही भएर तपाईँले 720 पिक्सेल हेर्नुपर्छ ल सेटिङमा गएर, एडभान्स सेटिङमा गएर है। नभए प्रत्येक भिडियोको डिस्क्रिप्सनमा लेखिदिएको हुन्छु म है, लिङ्कमा दिएको हुन्छ how to watch the video in high quality है। पिक्चर क्वालिटी राम्रो हेर्नुहोस् र ह्यान्डराइटिङ यदि बुझिएन भने इयरफोन लाउनु होला ल, स्पष्ट हुन्छ। जय पशुपतिनाथ।